संविधान कार्यान्वयनका लागि आगामी माघ 7 गतेभित्र तीनवटा चुनाव सम्पन्न गरिसक्नुपर्नेछ। तर अहिलेसम्म दुई चरणमा गरेर 6वटा प्रदेशमा स्थानीय तहको चुनाव मात्र सम्पन्न भएको छ भने प्रदेश नम्बर 2 मा अझै स्थानीय तहको चुनाव हुन बाँकी छ। स्थानीय तहको चुनाव भए लगत्तै अहिले राजनीतिक वृत्तमा प्रदेश र केन्द्रको चुनावको चर्चा चलिरहेको छ। प्रमुख राजनीतिक दलहरूले सुरुमा प्रदेश र केन्द्रको छुट्टा छुट्टै चुनाव गर्ने भनेर बताउँदै आए पनि पछिल्लो समय खास गरी ठूला दलका नेताहरूले नै दुवै चुनाव एकै पटक गर्ने कुरालाई बहसमा ल्याइरहेका छन्। प्रदेश र केन्द्रको चुनाव दुई चरणमा गर्दा समय अभाव हुने र बढी खर्च लाग्ने भन्दै दुवै चुनाव एकै चरणमा गर्नुपर्ने राजनीतिक वृत्तमा बहस चल्न थालेको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि दुवै चुनाव एकै चरणमा गर्दा उपयुक्त हुने प्रस्तावलाई अघि सार्नु भएको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि दुवै चुनाव एकै चरणमा गर्नुपर्ने कुरालाई अघि सारिरहेको छ।
यो एकै चरणमा चुनाव गराउन नसक्ने अवस्था हुन्छ जस्तो लाग्दैन। त्यसैले निर्वाचन आयोगले पनि त्यसका निम्ति तयार हुनुपर्छ। राजनीतिक दलहरू तयार हुने हो भने यो एकै पटकमा एउटै समयमा हामीले दुवै तहको निर्वाचन सम्पन्न गर्छौँ। बरु चाहिँ के हो त भन्दाखेरि सबै राजनीतिक दलहरू निर्वाचनमा सहभागी हुने वातावरण बन्नु पर्यो। अरू अरू मुद्दाहरू होलान्, अरू अरू एजेन्डा होलान्, संविधान संशोधनका विषय होलान्, तमाम कुराहरू अहिलेलाई थाँती राखेर भोलि चाहिँ हामी छलफल गरेर टुङ्ग्याउन सक्छौँ नि। अरू विषय त निर्वाचन त टारेर टारिँदैन।
प्रमुख दलका शीर्ष नेताले दुवै चुनाव एकै चरणमा गर्दा उपयुक्त हुने बताउँदै आए पनि तर अहिलेसम्म यो प्रस्तावलाई साझा रूपले छलफलमा पनि ल्याइएको छैन। दलका नेताहरूले दुवै चुनाव एकैपटक गर्नुपर्ने प्रस्ताव अघि सारे पनि निर्वाचन आयोगले भने सम्भव नहुने प्रतिक्रिया दिएको छ। निर्वाचन आयोगले प्रदेश र केन्द्रीय संसदको चुनाव एकैपटक गर्न मिल्ने व्यवस्था नरहेको बताएको हो।
धारा 8 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानुन त गर्न सक्ने अवस्था देखिँदैन। किनभने संविधानमा उपधारा 8मा महिलाको प्रतिनिधित्व एक तिहाई प्रत्येक राजनीतिक दलले गर्नुपर्छ। बाध्यतात्मक व्यवस्था छ। प्रत्येक राजनीतिक दलले प्रतिनिधित्व गराउनुपर्छ एक तिहाई महिला। त्यो प्रतिनिधित्व कहाँ गराउनुपर्छ त? प्रतिनिधि सभामा। डिसिजन मेकिङ गर्ने पार्लियामेन्ट लोवर हाउस भनेको प्रतिनिधि सभामा गर्नुपर्छ।
थोरै मात्र समय बाँकी रहँदा अहिलेसम्म प्रदेश र केन्द्रको चुनाव कहिले कसरी गर्ने भन्ने विषयको टुङ्गो लाग्न सकेको छैन। प्रदेश र केन्द्रको चुनावका लागि यतिबेला निर्वाचन क्षेत्र निर्धारण आयोगले क्षेत्र निर्धारण गर्ने काम गरिरहेको छ। सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोगलाई 21 दिनको समय सीमा दिएको छ। उता भरतपुर महानगरपालिकामा मतगणना गर्ने क्रममा मतपत्र च्यातिएपछि परेको रिटमा सुनवाई गर्दै सर्वोच्च अदालतले पुनः मतदान गर्न आदेश दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।